साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। बालेन र रवि निकट मन्त्रीबीच विश्वासको संकट, सूचना लिक हुँदा दबावमा सरकार। चलचित्रलाई प्रोत्साहन गर्न 3.5 करोड बजेट छुट्याएका छौँ, सञ्चार मन्त्री तिमल्सिना। विश्वकप प्रिभ्यू, यी हुन् यस पटकको विश्वकपमा बाहिरिनु पर्नेका उत्कृष्ट प्लेइङ 11। दीपक भट्टको घरबाट बरामद सामग्रीको मुचुल्का अदालतमा पेश। काठमाडौँमा 79 वर्षीय वृद्धमाथि कैँची प्रहार, टाइसन लामा पक्राउ। ट्रम्पको नयाँ धम्की, बिहिबार राति इरानमाथि ठूलो आक्रमण हुनेछ। बेलायतका रक्षा मन्त्री जोन हेलीले दिए राजीनामा। पाकिस्तानमा सेनाको हेलिकप्टर दुर्घटना, 22 जनाको मृत्यु। इरान युद्धले महँगी बढिरहँदा ट्रम्पले भने, मलाई मुद्रास्फीति मनपर्छ। इजरायल प्यालेस्टिन शान्ति प्रक्रियाका लागि तीन देशले सुरु गरे संयुक्त कोष। ब्याङ्कमा बम विस्फोटको घटना, 2 जनालाई मृत्युदण्ड। यमनको सैन्य शिविरमा विस्फोट, 12 जनाको सैनिकको मृत्यु। अमेरिका इरान सैन्य तनाव, तेहरानबाट फर्कियो कतारी प्रतिनिधि मण्डल। घातक डेंगु संकट अब मनसुनमा मात्र सीमित रहने। इरानले हानेका 20 मिसाइल खसालेको जोर्डानको दाबी। अब मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बालेन्द्र शाह सरकारभित्र मन्त्रीहरूबीच समन्वयको अभाव, अविश्वास र आन्तरिक विवाद बढ्दै गएको देखिएको छ। प्रधानमन्त्री शाह निकट र सभापति रवि लामिछाने निकट मन्त्रीहरूबीच दुई धारा देखिँदा सरकारी निर्णय र कार्य सम्पादन प्रभावित भएको बताइएको छ। शिक्षा मन्त्रालयले तयार पारेको नियमावलीको मसौदा अर्थ मन्त्रालयमा पुगेपछि त्यसको गोप्य सामग्री बाहिरिएको आरोप लगाइएको छ, जसका कारण सम्बन्धित व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले नेपाली चलचित्र क्षेत्रले अपेक्षा गरेको सुधार र परिवर्तनलाई व्यवहारमा लागू गर्न सरकार प्रविधि रहेको बताएका छन्। कान्स फिल्म फेस्टिभलमा पुरस्कृत नेपाली चलचित्र इलिफेन्ट्स इन the फगको सम्मान कार्यक्रममा बोल्दै उनले चलचित्र क्षेत्रको विकास, सुदृढीकरण र संस्थागत सुधारका लागि सरकार आवश्यक पहल गर्न तयार रहेको बताए। नेपाल पर्यटन बोर्ड र चलचित्र विकास बोर्डद्वारा आयोजित कार्यक्रममा उक्त चलचित्रको टोलीलाई 2,50,000 रुपैयाँसहित सम्मान गरिएको थियो। फिफा विश्वकप 2026 जुन 11 देखि सुरु हुँदैछ, जसमा 48 टोली, 104 खेल र 16 आयोजक सहर सहभागी छन्। विश्वभरका फुटबल समर्थकहरू Lionel Messi, Cristiano Ronaldo, Lamine Yamal र किलियन एम्बापे जस्ता स्टार खेलाडीको प्रदर्शन हेर्न उत्साहित भए पनि केही चर्चित खेलाडी भने प्रतियोगितामा देखिने छैनन्। विभिन्न कारणले राष्ट्रिय टोलीमा स्थान बनाउन नसकेका वा आफ्ना देश नै छनौट हुन नसकेका खेलाडीहरूमा Harry Edward Cole, Phil, Joao Pedro तथा करिम जस्ता चर्चित नाम समावेश छन्। व्यवसायी दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतमा अभियोग दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान प्रतिवेदनका आधारमा विशेष सरकारी वकिल कार्यालयले बिहिबार उनीविरुद्ध मुद्दा दर्ता गरेको हो। चैत 19 गते पक्राउ परेका भट्टको सानेपास्थित निवास र उनको कम्पनी इन्फिनिटी होल्डिङको कार्यालयमा छापा मारेर अनुसन्धान गरिएको थियो। काठमाडौँ महानगरपालिका 6 बौद्ध फुलबारी स्थित हिमालयन जावा कफी सप पछाडिको सडकमा 79 वर्षीय एक वृद्धमाथि कैँची प्रहार गरी घाइते बनाइएको छ। जेठ 24 गते दिउँसो करिब 12:35 बजे भएको उक्त घटनामा बुढानीलकण्ठ नगरपालिका 1 नारायणथानका 34 वर्षीय टाइसन लामाले वृद्धमाथि आक्रमण गरेका हुन्। घाइते वृद्धलाई तत्काल उद्धार गरी चुचेपाटी स्थित स्तूपा सामुदायिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज पठाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध नयाँ सैन्य आक्रमणको चेतावनी दिएका छन्। उनले अमेरिकाले इरानमाथि ठूलो स्तरको सैन्य कारबाही गर्न सक्ने संकेत गर्दै इरानको अधिकांश सैन्य शक्ति पहिले नै कमजोर भइसकेको दावी गरेका छन्। साथै आगामी दिनमा अमेरिकाले इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग आइल्यान्ड तथा अन्य महत्त्वपूर्ण तेल ग्यास संरचनामाथि नियन्त्रण जमाउने सम्भावनाबारे पनि टिप्पणी गरेका छ। खार्ग आइल्यान्ड इरानको तेल निर्यातको मुख्य केन्द्रका रूपमा परिचित छ। बेलायतका प्रधानमन्त्री केयर स्टार्मर र अर्थ मन्त्रालयले रक्षा क्षेत्रमा आवश्यक लगानीका लागि पर्याप्त स्रोत उपलब्ध गराउन नसकेको आरोप लगाउँदै रक्षा मन्त्री जोन हेलीले पदबाट राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा पत्रमा अर्थ मन्त्रालय बजेट व्यवस्थापनमा इच्छुक नदेखेको र बढ्दो सुरक्षा चुनौतीका बीच देशको रक्षा गर्न आवश्यक स्रोत जुटाउने प्रतिबद्धता सरकारमा कमजोर रहेको उल्लेख गरेका छन्। पाकिस्तान नियन्त्रित कश्मीरको मुजफ्फराबाद जिल्लामा सैनिक हेलिकप्टर दुर्घटना हुँदा कम्तीमा 22 सैनिकको मृत्यु भएको छ। दुर्घटनामा एक कर्नेल, 2 मेजर तथा अन्य 19 जना सैन्यकर्मीको ज्यान गएको सुरक्षा स्रोतले जनाएको छ। हेलिकप्टर नियमित उडानका क्रममा दुर्घटनाग्रस्त भएको बताइएको छ। घटनाप्रति पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले गहिरो दुःख व्यक्त गर्दै मृतकको परिवारप्रति समवेदना प्रकट गरेका छन्। अमेरिकामा मुद्रास्फीति 4% भन्दा माथि पुगेको सरकारी तथ्याङ्क सार्वजनिक भएको छ, जसले उपभोक्ता मूल्यवृद्धि पछिल्ला 3 वर्षयताकै उच्च स्तरमा पुगेको संकेत गरेको छ। यस विषयमा प्रतिक्रिया दिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई महँगी मन पर्ने टिप्पणी गरेका छन्। उनले इरानसँगको युद्ध र त्यसका कारण तेल आपूर्तिमा परेको असरले मूल्यवृद्धि बढेको स्वीकार गर्दै युद्ध छिट्टै अन्त्य भएपछि तेलको मूल्य घट्ने र महँगी पनि कम हुने दावी गरेका छन्।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।